मेरो नाम अरुण गिरी हो, रतुवामाई 4 हो। यो जग्गा खाएको हामीले पहिले 8-10 वर्षसम्म, 15 वर्ष भनौँ न, 15 वर्षसम्म जोतेर खाँदै थियौँ 10-15 जनाले। अनि त्यहाँबाट के नगरपालिकाले खोज्यो हामीसँग कि अब गाउँैले कुटनीतिक गाउँकै हो यो, गाउँकै नेताहरू, ठुटे नेताहरू त्यसरी हुन्छ नि, यो उ गर्नुपर्छ, उ गर्नुपर्छ, रङ्गशाला बनाउनुपर्छ, के के बनाउनुपर्छ। त भरे रङ्गशाला बनाउन यो घेराबेरा डालो, घेराबेरा डाल्दा त्यतिकै छ। ऊ महाराज थानलाई हाम्रो यति पुर्खा बाजेदेखि हजुरबुवाहरू गर्दै आएको यस्तो। अब मन्दिर पनि यतिकै छ हाम्रो, यस्तै छ।
त्यस्तै छ अहिले, बनाएकै छैन अहिलेसम्म।
यो बनाउँछु बनाउँछु, पोखरी खुनाउँछु भन्दै थियो, केही पनि गरेन। खोइ केही गर्यो, त्यही त मास्ने कुरा मात्रै भयो, गरिबहरूलाई पनि खान दिएन।
दिएन।
जम्मा सुरुमा कति बिघा थियो मन्दिर बनाउन?
यो 13.5 बिघा चाहिँ सुन्नेको हामीले चाहिँ हाम्रो बाबु बाजेहरूले हजुरबाहरूले भन्थ्यो। अब त्यसमा अब कति छ यही छ, कति अहिले 8, 8.5 बिघा जति होला।
अहिले कति जति होला अनुमानित?
8.5 बिघा छ जम्मा।
8.5 बिघा। जस्तै यो रङ्गशाला जुन बनायो यसमा चाहिँ कसरी काम गर्यो, के गर्यो, के थाहा छ?
काम गरो यही हेर्नु न, यो घेराबेरा लायो कति 52 लाखको कि कतिपल्ट, यो दुईपल्ट बजेट आएको होइन, यो दुईपल्ट आएको होला हौ, दुईपल्ट आएको होला, दुईपल्ट आएको।
दुईपल्ट।
एकपल्ट 52 लाख आयो। अब त्यसमा ठुटे नेताहरू मिलेर कति काम गरे, कति के पास गरे, अब हामीलाई त अत्तो पत्तो हुँदैन, त्यही हामी काम गर्ने।
यो 74को उतो है, 74को योजना यो।
यो कति सालमा सुरु गरेको थियो काम चाहिँ?
यो कहाँ कति सालमा चाहिँ यो तँलाई पनि थाहा होला, म त
म त 74 पछाडि म त बाहिरै गएँ होइन।